नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्ने गर्छौँ। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउने गर्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज भने हामी कोरोना महामारीको बीच बडा दशैं कस्तो रह्यो भन्ने विषयमा केन्द्रित हुनेछौँ। आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्ष राघवे ऐश्वर्य नौस्य गतिस्स पवने मानञ्च दुर्योधने सौर्य शान्त नवे बलम हलधरे सतेन्स कुन्ती सुते विज्ञान विदुरे भवति भवताम कृतिश्च नारायण। यो दशैंमा टीका लगाउँदा उच्चारण गरिने आशीर्वाद दिँदा भनिने मन्त्र हो, जसको अर्थ हुन्छ महाभारतका पात्र द्रोणको छोराको जस्तो आयु होस्। भगवान कृष्णले उनलाई 3 लाख वर्षसम्म बाँच्नुपर्ने तथ्यबाट सरापेका हुन्छन्। त्यस्तै दशरथको जस्तो श्री सम्पत्ति होस् अनि राम अर्थात् राघवेको जस्तो शत्रुलाई परास्त गर्न सक्ने क्षमता होस् भनिएको छ। ऐश्वर्य नौसे अर्थात् नौसे स्वर्गका निमित्त राजा हुन् र देवराज इन्द्रको अनुपस्थितिमा नौसेले स्वर्गका राज गरेका हुन्छन् र आफ्नो राजकाजमा अत्यन्त विलासी जीवन बाँचेका नौसको जस्तो सुख ऐश्वर्य होस् भनिएको छ। गतिश्च पवने अर्थात् वायु या भनौँ हावाको जस्तो गति होस् भनेर अपेक्षा गरिएको छ। त्यसै गरी दुर्योधनको जस्तो मान होस् र दुर्योधनले आफूले हार्ने जान्दा जान्दै पनि आफ्नो वचन अनि मानका लागि महाभारतको युद्ध लडेका थिए। आफ्नो मानको खातिर रत्तीभर पनि नझुक्ने दुर्योधनको यो प्रवृत्तिलाई पनि मन्त्रमा समावेश गरिएको छ। सूर्यका सत अर्थात् सूर्यपुत्र कुन्तीको जस्तो दान गर्न सक्ने मनसाय र भाव होस् भनिएको छ। हलधरे अर्थात् हलो बोकेर हिँड्ने बलरामको जस्तो बल होस् भनिएको छ। स्मरण रहोस्, हिन्दू धर्मशास्त्रमा सत्य भन्नाले सत्यता मात्र नभइकन पवित्र जीवनशैली पनि भनिएको हो। र अन्तमा विज्ञानका लागि प्रसिद्ध एकजना कला कौशलताका धनी विदुरलाई पनि सम्बोधन गरिएको छ र उनी जस्तै कला, दर्शन अनि सिपमा कौशल रहनु भन्दै माथि उल्लेखित सबैजनाको गुण कायम होस् भनी आशीर्वाद दिने गरिएको छ। यो त पुरुषको लागि मन्त्र थियो आशिष दिने। त्यस्तै महिलाको लागि भने जयन्तकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वाधा नमस्तुते जयन्त देवी चामुण्डा जय भूर्ताति हरिणी जय सर्वज्ञता देवी कालरात्रि नमस्तुते। यस मन्त्रमा पनि आरोग्य मन्त्र भनिन्छ र मङ्गल गुणयुक्त देवी अनि सदा सर्वदा विजय जयन्तीप्रति हार्दिक नमन भनिएको छ र सबै देवीप्रति हार्दिक नमन भनिएको छ। आज यसरी नै आशिष दिएर बडा दशैं मनाइएको छ र यो शुभ दशैं मनाइरहँदा कोरोना महामारीको बीच दशैं कसरी मनाइयो र हामीले सुरक्षित रहेर कसरी दशैं मनाइरहेका छौँ, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा आज कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा भने बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीले त्यहाँ यस वर्षको दशैं कसरी मनाइयो उहाँले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
दर्शकहरू, स्वागत छ तपाईहरूलाई इस्यु अफ the day को आजको श्रृङ्खलामा। यसबेला हामी आज शुभ विजयादशमी मनाइरहेका छौँ। विशेष गरी नेपालीहरूले हर्षोल्लासका साथ शुभ दीपावली र विजयादशमी मनाउने परम्परा रहँदै आइरहेको छ। तर 2077 को विजयादशमीले एउटा विशेष सन्देश छोडेर जाने निश्चित देखिएको छ। पछिल्लो समय नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गइरहेको देखिन्छ भने त्यसैसँगै आगमन भएका नेपालीहरूका महान पर्वहरू समेत ओझेलमा पर्ने गरेका छन्। विगतका वर्षहरूमा विशेष गरी निकै चहलपहल देखिन गरेको विजयादशमी यस वर्ष भने सुनसान देखियो। बर्दिया जिल्लाका धेरै ठाउँहरूमा हेर्ने हो भने विजयादशमीले त्यति सर्वसाधारणलाई छुन सकेन। कोरोना सङ्क्रमण बढ्दै गइरहेका बेला एक घरबाट अर्को घरमा टीका थाप्न र आशीर्वाद लिन जानेहरूमा समेत कमी आएको देखिन्छ। गत चैत्र 11 गतेदेखि नेपाल सरकारले देशभर लकडाउन गरेर कोरोना सङ्क्रमणको भित्रिएको सन्देश दिएको थियो। यो सङ्क्रमणसँगै जसरी यी चाडपर्वहरू सुरु भएका छन् त्यसले मानिसहरूलाई अझ बढी डर पैदा गरेको छ।
मानिसहरूको मनमा यस्तो किसिमको भयावह स्थिति उत्पन्न भएको छ। एक घरबाट अर्को घरमा जाने आफूभन्दा ठुला र मान्यजनबाट टीका ग्रहण गर्न समेत मानिसहरूले धौधौ मानिरहेका छन्। बर्दिया जिल्लाका तमाम सडकहरू यति बेला सुनसान भएका छन्। कोरोना कहरसँगै भित्रिएका चाडपर्वहरू मनाउन सरकारले समेत घरमै बस्ने अनुरोध गरेपछि स्थानीयहरूले सरकारको अनुरोधको समेत पालना गरेका छन्। विगतका वर्षहरूमा रमाइलो गरेर ठुला बडाका हातबाट टीका ग्रहण गरेर आशीर्वाद लिएर मनाइएका पर्वहरू यसपटक भने सुनसान पर्वका रूपमा परिणत भएका छन्। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया।
बर्दियामा पनि यस वर्ष बडा दशैं जसरी तामझामको साथ मनाइने गर्थ्यो विगतमा, यसपटक त्यस्तो रहेन। कोरोना महामारीको कारण सुरक्षित भएर दशैं मनाउनको लागि त्यहाँ सावधानी अपनाइएको छ र जसरी आफन्त इष्टमित्र भेला हुने रोटेपिङ र लिङ्गेपिङमा मच्चिने अनि गाउँदै नाच्दै रमाइलो गर्दै आफन्तकोमा आफूभन्दा मान्यजनकोमा टीका र आशीर्वाद थाप्न जाने गरिएको थियो। यसपटक भने आफ्नो परिवारमै सीमित रहेर दशैं मनाइएको छ र विगतका वर्षहरूमा शक्तिपीठहरूमा ठूलो पूजाआजा हुने गर्थ्यो, बलि दिने गर्थ्यो। यसपटक ती शक्तिपीठहरू पनि सुनसान रहेका छन्। विशेष गरी सुदूरपश्चिममा बहुचर्चित शक्तिपीठहरू जहाँ नेपाल अधिराज्य लगायत भारत लगायतका विभिन्न मुलुकबाट त्यहाँ भाकल गर्ने र दर्शन गर्नको लागि भक्तजनहरू आउँथे र ठूलो सङ्ख्यामा त्यहाँ बोका, परेवा, राँगा लगायतको बलि दिन्थ्यो। यसपटक नित्य पूजा बाहेक ती बलि पनि रोकिएको छ। यति बेला भने सुदूरपश्चिमका विभिन्न बहुचर्चित शक्तिपीठहरू यस वर्ष त्यहाँ पूजाआजा कस्तो रह्यो, यति बेला हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावलले पठाउनु भएको त्यहाँको शक्तिपीठहरू कस्तो छ, यो सातवटा विशेष गरी त्यहाँको शक्तिपीठहरू सुनसान जस्तै बनेका छन्। यति बेला भने यो हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावलले पठाउनु भएको अर्को यो रिपोर्ट हेरौँ।
धर्म, कला, संस्कृति र पर्यटनको महत्त्वपूर्ण क्षेत्र मानिने सुदूरपश्चिम प्रदेशमा धार्मिक आस्थाका थुप्रै शक्तिपीठहरू छन्। तीमध्ये भगवतीका सात बहिनीका मन्दिरलाई खास महाशक्तिपीठका रूपमा लिने गरिन्छ। शास्त्रीय मान्यता अनुसार बाजुरामा रहेको बडी मालिका, डोटीको शैलेश्वरी, डडेलधुराको उग्रतारा, बैतडीको निङ्ला सैनी, त्रिपुरा सुन्दरी, डिला सैनी र मेलौली भगवतीका सात दिदीबहिनीहरू हुन्। सबैभन्दा जेठी बडी मालिका हुन्। शक्तिदायिनी, वरदायिनी यिनै भगवतीको पूजनपछि अन्य देवीहरूको पूजा अर्चना गर्ने गरिन्छ। 14,000 फिटको उचाइमा रहेको बडी मालिका मन्दिर धार्मिक र पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण गन्तव्य स्थल हो। शैलेश्वरी अर्को महत्त्वपूर्ण शक्तिपीठ हो सुदूरपश्चिमको। डोटीको सिलगढीमा रहेको शैलेश्वरी भगवतीको मन्दिरमा पूजा अर्चना गरी जीवनका हरेक दुःख कष्टहरू नाश भएर जान्छन् भन्ने विश्वास रहिआएको छ। डडेलधुराको उग्रतारा बागबजारबाट करिब 4 किलोमिटर दूरीमा रहेको यो मन्दिर धार्मिक आस्थाको महत्त्वपूर्ण केन्द्रबिन्दु हो। त्रिपुरा सुन्दरी बैतडी सदरमुकाम नजिकै रहेको यो मन्दिर बैतडीको प्रसिद्ध धार्मिक स्थल हो। यहाँ जे माग्यो त्यही पुरा हुन्छ भन्ने जनविश्वास छ। बैतडीमै रहेको मेलौली भगवतीको मन्दिर, त्यसैगरी निङ्ला सैनी, डिला सैनी पनि यहाँका धार्मिक आस्थाका केन्द्रबिन्दु हुन्। दशैं र तिहारको यो बेला यी मन्दिरहरूमा हजारौं श्रद्धालुहरूको घुइँचो लाग्ने गर्थ्यो, तर यसपालि कोरोना महामारीका कारण त्यति चहल पहल छैन। फाटफुट रूपमा पूजा चलिरहेको छ। सुदूरपश्चिम प्रदेशका आस्थाका धरोहर सात बहिनीका यी भगवतीका मन्दिर यो क्षेत्रका विशिष्ट महत्त्व बोकेका धार्मिक स्थलहरू हुन्। यीसँगै धनगढीको नैनादेवी, वनदेवी, नवदुर्गा मन्दिर पनि प्रख्यात भगवतीका मन्दिरहरू हुन्। विगतमा यी मन्दिरहरूमा भक्तजनहरूको निकै घुइँचो लाग्थ्यो, तर यसपालि त्यति भिडभाड छैन।
मन्दिरमा भिडभाड र धेरै समूह समूहमा ग्रुपमा बस्न अलिकति अप्ठ्यारो र सरुवा रोग हुनाले यसपालिको दशैं खास गरेर त्यति राम्रोसँग र पूजापाठ पनि राम्रोसँग त्यति सबैले गर्न पाएका छैनन्।
दर्शकहरू, यसरी यसपालि कोरोना महामारीका कारण सुदूरपश्चिम प्रदेशका महत्त्वपूर्ण धार्मिक स्थलहरूमा श्रद्धालु भक्तजनहरूको भिडभाड त्यति हुन सकेको छैन। सबैले सुरक्षित रूपमा दशैं मनाउनु पर्ने अवस्था छ। यस कारणले पनि यहाँका सात भगवतीका मन्दिर र अन्य मन्दिरहरूमा दर्शनार्थीहरूको, श्रद्धालु भक्तजनहरूको उपस्थिति अत्यन्तै न्यून छ। सुदूरपश्चिम प्रदेशका लागि यहाँका सात भगवतीका मन्दिर र अन्य महत्त्वपूर्ण धार्मिक स्थलहरू परिचय हुन्। सुदूरपश्चिमका यो क्षेत्रका धार्मिक पर्यटनका बलिया आधारहरू हुन्। यिनको प्रचार प्रसार अझै पनि आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा रूपेश दैरूका साथ हिक्मत रावल, धनगढी।
यो थियो हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावलले पठाउनु भएको रिपोर्ट र उहाँले सुदूरपश्चिमका यस वर्ष सबै शक्तिपीठहरू सुनसान छन् भनेर यो रिपोर्टमा समेट्नु भएको थियो। र अब भने उहाँसँग यो दशैंमा त्यहाँ टीका कसरी लगाएको छ, दशैंको माहौल कस्तो छ, प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। हिक्मत, हामीले तपाईँले पठाउनु भएको स्थलगत रिपोर्ट पनि राख्यौँ। यस वर्ष त्यहाँका शक्तिपीठहरूमा नित्य पूजा बाहेक अन्य बलि लगायतका त्यस्ता पूजाआजाका कार्यक्रम भएनन्। विशेष गरी टीकाको माहौल कस्तो रह्यो यस वर्ष? कैलाली लगायतका सुदूरपश्चिमका जिल्लाहरूमा विगतका वर्षहरूमा भारतबाट पनि दशैं मनाउनको लागि ठूलो सङ्ख्यामा रोजगारीमा गएका नेपालीहरू फर्कने गरेका थिए। यो कोरोना महामारीको बीच दशैंको दृश्य कस्तो देखियो जिल्लामा?
निश्चय नै उद्धव, विगतमा जस्तो जुन उल्लासमय रूपमा दशैं मनाइन्थ्यो देशभरि अथवा यो प्रदेशमा भनौँ, त्यस्तो देखिएन। तपाईँले भने जस्तो जुन यहाँको दृश्यको कुरा गर्दाखेरि मान्यजनहरूबाट टीका ग्रहणका लागि फाटफुट रूपमा, छिटफुट रूपमा घर छोडेर आफ्नो जन्मथलो, यो जस्तो धनगढी भनेको यो क्षेत्रको एउटा अस्थायी राजधानी हो यो प्रदेशको, सुदूरपश्चिम प्रदेशको, र अधिकांशको बसाइ पहाडी जिल्लातर्फ छ। र विगतका वर्षमा कस्तो हुन्थ्यो भने यहाँबाट यो धनगढी कञ्चनपुरबाट पहाडी जिल्लातर्फ जानेहरूको लर्को देखिन्थ्यो, यातायातका साधनमा त्यस्तो भिडभाड देखिन्थ्यो। टीका थाप्नका लागि पहाडी जिल्लातर्फ जानेहरूको चाहिँ लाइन देखिन्थ्यो, त्यस्तो देखिएन। र धनगढीमा पनि छिटफुट रूपमा मान्यजनबाट टीका ग्रहणका लागि गएको दृश्य देख्न सकिन्थ्यो दिनभरि जसो। र विगतमा जस्तो भिडभाड देखिएन। सुरक्षित रूपमा अत्यन्तै सुरक्षा सतर्कता अपनाएर यो दशैं मनाइएको दृश्यहरू हामीले देख्यौँ। र कतिपयले त यो अवस्थाका बीच पनि आफ्नो जन्म जुन थात थलो हो सुदूरपश्चिमका पहाडी जिल्ला जस्तो डडेलधुरा, डोटी, अछाम, बझाङ, बाजुरा नै पुगेर जेन तेन रूपमा त्यहीँ गएर पनि मनाएका छन्। र समग्रमा भन्नुपर्दाखेरि कोरोना महामारीका यो विषम परिस्थितिमा जुन उल्लासमय उमङ्गका साथ जुन विगतमा दशैं मनाइन्थ्यो त्यो हुने कुरा पनि भएन र त्यसरी मनाइएको पनि छैन। सुनसान जस्तो देखिन्छ। जस्तो यो धनगढी बजारको कुरा गरौँ, यहाँको अत्तरिया बजारको कुरा गरौँ, विगतमा भरिभरा हुन्थ्यो, मानिसहरूले चहल पहल निकै हुन्थ्यो। अहिले सुनसान छन् बजारहरू पनि। मानिसहरू टीका जमरा थापेर मोटरसाइकलमा या अन्य साधन सवारी साधनहरूमा फाटफुट रूपमा गइराखेको दृश्य हामी देख्न सक्छौँ र एकदम मलिन मलिन।
भनेपछि हिक्मत, त्यहाँ दशैं त मनाइएको छ, तर विगतमा जस्तो यो महामारीको बेला हिँड्ने कुरा पनि भएन र आफन्तहरूकोमा टीका लाउन जाने, घर बाहिर निस्कने त्यो क्रम चाहिँ छैन यस पटक भन्न सक्छौँ हामी कैलालीको कुरा गर्दा।
निश्चय नै उद्धव, विगतमा जस्तो हुने कुरा पनि भएन, किनकि सबैले सुरक्षित रूपमा बस्नुपर्ने, सुरक्षित रूपमा दशैं मनाउनु पर्ने अवस्था सबैलाई ज्ञात भएका कारणले पनि त्यस्तो भिडभाड छैन र घर घरमै बसेर धेरै दशैं मनाएका छन्। र कतिपयले यो अवस्थाका बीच पनि मैले अघि भने तपाईँलाई आफ्नो थात थलो गएर मनाएका छन्। र जस्तो अहिले हामी यो दृश्यको कुरा गरौँ, यो वनदेवी मन्दिर हो, यो धनगढीको एउटा महत्त्वपूर्ण मन्दिर हो भगवतीको। र यो मन्दिरमा विगतका वर्षमा भिडभाड हुन्थ्यो। यो मन्दिरमा आएर पूजा आजा गर्ने, टीका थाप्ने श्रद्धालुहरूको भिड लाग्थ्यो, तर अहिले सुनसान छ। यो मन्दिरमा लगभग ताला लगाइएको अवस्था छ, श्रद्धालुहरूको उपस्थिति अत्यन्तै न्यून छ। र जुन सात भगवतीका मन्दिरका कुरा गर्यौँ हामीले रिपोर्टमा पनि, सात भगवतीका मन्दिर जस्तो बडी मालिका, शैलेश्वरी, उग्रतारा लगायतका जुन सात भगवतीका मन्दिर सुदूरपश्चिमका महत्त्वपूर्ण भगवतीका मन्दिरहरू हुन्, धार्मिक स्थलहरू हुन्।
हुन त सात बाहेक अन्य थुप्रै भगवतीका मन्दिरहरू पनि छन्। ती मन्दिरहरूमा पनि जसरी पूजाआजा हुनुपर्थ्यो थुप्रै ठाउँमा, जस्तो बैतडीको निङ्ला सैनी, डिला सैनी, त्रिपुरामा सयौं हजारौं बोका राँगाहरू काटिने ती भगवतीका मन्दिरहरू। तर यसपालि हामीलाई प्राप्त जानकारी अनुसार त्यति धेरै सङ्ख्यामा बलि पनि चढाइएको छैन र अत्यन्तै संवेदनशील बनेर त्यहाँका बासिन्दाले दशैं मनाएको अवस्था छ।
हस्
र समग्रमा भन्नुपर्दा उद्धव, यो क्षेत्रमा विगतमा जस्तो दशैं यो क्षेत्रमा त देशभरि नै कोरोना महामारीको यो विषम परिस्थितिका बीच सुदूरपश्चिम प्रदेशमा पनि अत्यन्तै उल्लास कम देखिएको छ र मान्छेले चाहिँ संवेदनशील सुरक्षित भएर दशैं मनाएका छन्। र अर्को कुरा, जुन सङ्क्रमितको सङ्ख्या सुदूरपश्चिममा बढ्दै गएको छ र ती सङ्क्रमितहरूले पनि कम्तीमा दशैं मनाएको अनुभूति गरून् भनेर यहाँको जुन कोभिड अस्पताल छ, सेती प्रादेशिक अस्पतालको अस्थायी अस्पताल जहाँ सङ्क्रमितहरू छन्, जो जो आइसोलेसनमा छन्, जो जो अस्पतालमा छन्, उहाँहरूलाई त्यही टीका ग्रहण गर्ने व्यवस्था मिलाइएको भनेर सेती प्रादेशिक अस्पतालका अध्यक्ष हुनुहुन्छ दुर्गा जोशी, उहाँले त्यो जानकारी दिनुभएको छ। र जो स्वास्थ्य कर्मीहरू छन्, जो कोभिड-19 को
हस् हिक्मत, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँसँग हामी पुनः अन्य विषयमा पनि सम्पर्कमा आउनेछौँ। यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट हिक्मत रावल र विशेष गरी कैलाली र त्यहाँको सुदूरपश्चिम प्रदेशको विषयमा उहाँले समग्रमा जानकारी गराउनु भयो। यति बेला भने यहाँहरूलाई हामी लाँदैछौँ रौतहटतर्फ र रौतहटमा त्यहाँ यस वर्ष दशैं कसरी मनाइयो हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ।
विगतका वर्षहरूमा आज बडा दशैं, दशैंको टिकाको दिन यस स्थानमा निकै भिडभाड हुन्थ्यो, चहलपहल हुन्थ्यो भने यो वर्ष त्यो पाइएको छैन। मानिसहरूमा कोरोनाको त्रास र डरले गर्दाखेरि यो वर्ष त्यति चमक धमक, त्यति रमाइलो, त्यति रौनक दशैंमा देखिएको छैन। मानिसहरू सीमित आफ्नो घरभित्र आफ्ना आफन्तका मात्र छन् भने टाढा टाढा जाने र आशीर्वाद लिने त्यो चाहिँ रौतहट जिल्लामा यो वर्ष देखिएको छैन।
यहाँदेखिको उहाँसम्म मेलै मेला लाग्ने काम गर्थ्यो, धेरै भिडभाड हुन्थ्यो, यहाँ मान्छे हिँड्ने ठाउँ हुँदैन थियो। जबकि आजको दिनमा एकदम खुला महसुस गर्दैछु म। सबै आफ्नै घरमा सुरक्षित तरिकाले टिका लगाएर घरमै बसेको अनुभव लाग्दैछ मलाई। र एकदम कम व्यक्तिहरू छन् जसले गर्दाखेरि चाहिँ के बुझिन्छ भन्दा कि त कोरोनाको त्रास छ कि त कोरोनाको ज्ञान छ।
बडा दशैं चाहिँ एकदमै हर्षोल्लासका साथ मनाउन सकेका छैनौँ। कोभिड-19को प्रभाव विश्वव्यापी रूपमा फैलिरहँदा नेपाल पनि यसबाट अछुतो रहन सकेन र नेपालमा पनि अहिले चाहिँ सबैजनाले आफ्नो आफ्नो घर परिवारसँग मात्र बसेर यो दसैँलाई मनाइरहेका छौँ र हामीले पनि आफ्नै घर परिवारसँग मात्र बसेर यो दसैँ मनाउँदैछौँ।
अहिले मान्छेमा एक प्रकारको त्रास नै कायम रहेको देखिएको छ। त्यही कारण पनि अहिले दसैँमा खासै चहल पहल, खासै रमाइलो गरेको र जमघटहरू पनि मान्छेको भिडभाड, जस्तो यही बजारमा गत सालका दसैँहरूमा यहाँ चाहिँ मेला लाग्ने गर्थ्यो, अहिले त्यो मेला पनि छैन।
जो जहाँ बस्ने हो, जहाँ रमाउने हो, त्यहीँ घरमै सीमित भएर रहौँ, बसौँ, आफ्नो परिवारमा सीमित हौँ भनेर हामीले पनि यसपालि चाहिँ दसैँ आफ्नै घर परिवारमा मात्रै सीमित गऱ्यौँ।
यसपालि कोरोनाको कहर र त्रासले गर्दाखेरि मानिसहरूले आफ्नै घरभित्र बसेर चाडपर्व दशैं मनाइरहेका छन्। यसरी दशैं मनाउने क्रममा विगतमा जस्तो चाहिँ भिडभाड देखिँदैन, चहलपहल देखिँदैन। मानिसहरू कोरोनाप्रति सचेत भएर यसपालिको दशैं कोरोनालाई समर्पित गर्दै आगामी दशैं अझ रमाइलोसँग, अझ उत्साहसँग मनाउने भनेर मन बुझाइरहेको पनि रौतहटमा पाइन्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
यति बेला रौतहटमा पनि खासै दशैंको उल्लास छैन, आफन्त परिवारमा सीमित रहेर दशैं मनाएका छन्। कार्यक्रम इस्यु अफ the डेमा आज हामी देशभर शुभ दशैं कस्तो रह्यो भन्ने विषयमा केन्द्रित छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी शुभ दशैं भन्ने विषयमा देशभर महामारीका बीच दशैं कसरी मनाइँदैछ भन्ने विषयमा केन्द्रित छौँ र विभिन्न जिल्लाको स्थलगत रिपोर्ट राखिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ। र यति बेला भने हामी हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्ने क्रममा यति बेला रामहरि गजुरेलले नुवाकोटबाट पठाउनु भएको यो नुवाकोटबाट उहाँले पठाउनु भएको स्थलगत रिपोर्ट हेरौँ।
म यति बेला नुवाकोटको बट्टार बजारमा छु। हामी हिन्दू नेपालीहरूको महान चाड मानिने बडा दशैंमा आफ्ना मान्यजनहरूबाट टीका र आशीर्वाद लिँदै खुसियाली साटासाट गर्ने सांस्कृतिक तथा धार्मिक पर्व हो यो। तर यसपटक भने विश्वव्यापी कोरोना महामारीको कारण भने यहाँ खासै उल्लास र चहलपहल विगत वर्षहरूमा झैँ देखिएन।
कोरोनाले गर्दाखेरि सबैजना घरमै थुनिएर बसेका छौँ। हामी पनि त्यसरी नै बसेर आफ्नै घर परिवारसँग मात्रै टिका लगायौँ। अब यसपालि यसरी नै मनाउँछौँ। अर्को ताल अलिक खुसीले सबैसँग कोरोना नियन्त्रण भयो भने चहल पहल होला कि भन्ने आशा छ।
यस वर्ष यो कोभिड-19 को प्रभावका कारणले गर्दा यो महान उत्सव चाहिँ नि घरभित्र मात्रै सीमित हुन पुगेको छ र तैपनि नेपालीहरूले आफ्नो घरभित्रै बसेर जो जहाँ छ त्यहीँ बसेर चाहिँ सुरक्षित ढङ्गबाट चाडपर्वलाई चाहिँ हर्षोल्लासका साथ मनाइरहेका छौँ।
योचोटि दसैँमा जाने इच्छा त थियो, तर के गर्ने, कोरोनाको कारणले जान पाइएन। अब त्यस्तै छ, कामको लागि सिलसिलामा आएको, त्यतै काम गरिरहेको छु, बसिरहेको छु।
हामी सबै कोरोना सङ्क्रमणको खतराबाट बच्दै संस्कृतिलाई पनि सम्वर्धन, प्रवर्धन र संरक्षण गर्नुपर्ने दायित्व हामीसँग छ। त्यसैले यो दशैं त यस्तै नै भइगयो, स्वस्थ भएर रह्यौँ भने आगामी बडा दशैं जस्ता पर्वहरू हर्षोल्लासपूर्वक सुरक्षित वातावरणमा मनाउन पाउनेछौँ भन्ने सबैको चाहना र भावना प्रतिबिम्बित हुन जरुरी छ। क्यामेरामा अभिनव जोशीका साथ न्यूज 24 टेलिभिजनका लागि नुवाकोटबाट रामहरि गजुरेलको रिपोर्ट।
हाम्रा टिभी जर्नलिस्ट रामहरि गजुरेलले नुवाकोटबाट पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट थियो र नुवाकोटमा पनि त्यहाँको अवस्था हेर्दा यस वर्ष त्यति उल्लासमय ढङ्गले मनाइएन र एउटा जुन हाम्रो परम्परा संस्कृति छ त्यसलाई आत्मसात मात्र गरेको देखिएको छ र आफ्नै परिवारमा टीका लगाएर दशैं मनाइएको छ। हामीले कार्यक्रम इस्यु अफ the डेमा आज शुभ दशैं भन्ने विषयमा देशभर दशैं कस्तो रह्यो र कसरी मनाइयो भन्ने विषयमा केन्द्रित रह्यौँ। यस वर्ष यो महामारी छ र सरकारले पनि, प्रधानमन्त्री स्वयंले पनि जो जहाँ छौँ त्यहीँ बसेर दशैं मनाऊ र दशैंको टीका र आशीर्वाद थाप्न मान्यजन र आफ्ना वृद्ध हजुरबुबा हजुरआमा कहाँ जाने भन्दा पनि उहाँहरूलाई रोगको सङ्क्रमणबाट मुक्त गराउनको लागि यस वर्ष बरु फोनबाटै भाइबरबाटै आशीर्वाद थापौँ, प्रविधिको प्रयोग गरौँ, तर टीका लगाएर रोग फैलाउने काम नगरौँ भन्ने सन्देशहरू पनि हामीले सुनाइरहेका छौँ, सुनिरहेका छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी देशभरको दशैंको कुरा गर्दा समग्रमा दशैं उल्लासपूर्ण नभए पनि आफ्नो संस्कृति परम्परालाई निरन्तरता दिएको पाइएको छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै, भोलि पुनः अर्को विषयको साथ उपस्थित हुनेछौँ। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।